अहिले चाहिँ हामी भटिन्डा रेल स्टेसनमा आइसकेको छ। अब हामी चाहिँ खाजा खान लागेको।
हेलो साथीहरू, नमस्ते। आशा छ हजुर सबैजना आरामै हुनुहुन्छ होला अनि हामी पनि आरामै छौँ। आजको हाम्रो यात्रा चाहिँ इन्डियादेखि नेपालसम्म रहेको छ। अब चाहिँ हामी यो ठाउँमा नाउनी गरेर फ्यामिली, तिनजना फ्यामिली नेपाल जाँदैछौँ। अनि आजको दिन चाहिँ होली परेको छ। ट्रेन टिकट काट्ने बेलामा हामीलाई आजको दिन होली थियो भन्ने थाहा भएन, त्यसैले हिँड्ने बेलामा दिदीहरूले टिका रङहरू लगाइदिनु भएको थियो र हामी बिदाबाजी भएर निस्क्यौँ। दिदीबहिनीहरूसँग छुट्टिने बेलाको मोमेन्ट मैले क्याप्चर गर्न पाएन, किन भन्दा हामी 2 सालसँग एकदम मिलेर बसेको थियौँ दिदीबहिनीहरू सबैजना। अनि लास्टमा छुट्ने बेलामा चाहिँ एकदम रुन आएको थियो सबैजनालाई। अहिले यो भोइस ओभर गर्दा पनि मलाई फेरि आँखाबाट आँसु आइसकेको छ। अहिले हामी ट्रेन स्टेसनमा आइसकेको छौँ र ट्रेन हाम्रो 1.5 घन्टा जति लेट भएको छ। आज होली अनि वेदर पनि यस्तो भएर होला सायद। हामी हिँड्ने बेलामा पानी पनि परिरहेको थियो। अहिले यहाँ पनि थोरै थोरै परिरहेको छ। आजभन्दा 2 साल अगाडि पल्टन जाने बेलामा हामी 6जना फ्यामिली भएर गएको थियौँ भने आज हामी हाम्रो फ्यामिली मात्रै फर्किँदैछौँ, किनभने दाजुभाइहरूको छुट्टी अगाडि पछाडि भयो, त्यसै कारणले गर्दाखेरि। तर एक्लै फ्यामिली अनि सामान लिएर आउँदा चाहिँ एकजनालाई चाहिँ अलि दुःखै हुन्छ। ट्रेन लेट भएर हाम्रो बुढो फेरि अलि टेन्सनमा हुनुहुन्छ कि फेरि। मलाई पनि मेरो छोरीले भिडियो बनाइदिँदैछ, म पनि सामान पुरा कतै कसैले लैदिन्छ कि भन्दै हेर्दैछु कि। फाइनल्ली 1.5 घन्टा लेटपछि हाम्रो ट्रेन चाहिँ आइसक्यो अनि हामी ट्रेनमा बसिसकेको छौँ। हेर्नुहोस् त, सामानहरू यति झ्याउँछ ट्रेनमा, मान्छेलाई त आराम हुन्छ तर सामान धेरै भएपछि कता राख्ने र के गर्ने यही टेन्सन हुन्छ। हाम्रो चाहिँ 3वटा सिट थियो, त्यही भएर हामीले एउटा सिटमा चाहिँ सामानहरू राख्यौँ अनि तलतिर पनि राख्यौँ। दुईवटा सिटमा चाहिँ हामी बस्नुपर्छ, त्यही भएर राखेको छैनौँ। सामानहरू राखिसकेपछि हामी 3जना फ्यामिली भएर रिल्सहरू बनायौँ, फोटोहरू खिच्यौँ। अब चाहिँ हामीलाई भोक पनि लागिसकेको छ, हामीले घरबाट खाजाहरू बनाएर लिएको छौँ। अब चाहिँ हामी खान लाग्यौँ। हामीलाई चाहिँ ट्रेनको खाना खान अलि मनले मान्दैन, त्यही भएर हामीले घरदेखि नै बनाएर ल्याएको थियौँ। सुक्खा रोटी हेमा दिदीले बनाइदिनु भयो, दिदीलाई पनि धेरै धेरै धन्यवाद। अनि सेलरोटी बनाएँ, त्यसपछि चना पनि मन्जु बहिनीले भुटिदिनु भयो, बहिनीलाई पनि धन्यवाद। अनि यस्तै खानाहरू, फ्रुटहरू भोलिसम्म यही खानुपर्छ, त्यही भएर धेरै मसलाहरू केही प्याजहरू केही पनि हालेको छैनौँ।
बाउ छोरीको सिट चाहिँ यता छ, सुतिरहेको रहेछ बाउ छोरी। एउटा बेड चाहिँ यहाँ छ, तर हामीले यस्तो सामान राखेको छौँ। अहिले चाहिँ म यता सुतिरहेको थिएँ। आज चाहिँ होली भएर कति खाली खाली छ कि सबै। अहिले बेलुकासम्म चाहिँ हुन्छ होला।
अब यहाँ आइहाल्छन्, सिसामा आइहाल्छन्।
यता पनि खाली खाली छ, अलिअलि मान्छेहरू चाहिँ आउनु भएको छ। के हेर्दैछु? ओहो my God.
अलि स्लो गरेर।
अहिले साँझ भइसकेको छ, अब हामी सुत्ने तयारी गर्दैछौँ। गुड मर्निङ साथीहरू, आज चाहिँ हाम्रो ट्रेनमा सेकेन्ड दिन हो। हामी बिहानै छिट्टै उठेर फ्रेस भएर अनि हिजोकै खानाहरू रहेको थियो त्यो खाएर बसिरहेको छौँ। अबको 1-2 घन्टामा हामी पुग्छौँ गोरखपुर। यता एन्जल घर जाने खुसीमा डान्स गरिदिरहेको दुर्गेश थापाको गीतमा आफ्नो ड्याडीलाई पनि बोलाउँदैछ डान्स गर्नको लागि।
गीतमा डान्स गर।
अहिले हामी आइपुग्यौँ नेपाल र इन्डियाको बोर्डरमा। ट्रेनबाट झरेर हामी इन्डियाको गाडीमा बोर्डरसम्म आइपुगेको छौँ। अब हामीले यहाँबाट नेपालको गाडी लिएर घरसम्म जानुपर्ने हुन्छ। एन्जल यता आरामसँग बसेर खाँदैछ चिप्सहरू।
मेरो चाहिँ एकदम हालत खराब छ। ट्रेनमा नि यति धेरै 4-5 चोटि भोमिट भयो मलाई। ट्रेनबाट झरेपछि कारमा आउँदा पनि 5-6 चोटि भोमिट गर्दै गर्दै आएको थिएँ। यो व्हाइट कारबाट हाम्रो सामानहरू चाहिँ निकाल्दैछौँ। ट्रेन लेट भएको कारणले गर्दा हामी चाहिँ ढिलो बोर्डरमा पुगेको छौँ। नेपालको बोर्डरमा आउने बित्तिकै फर्स्ट भेट चाहिँ मेरो मकैसँग भयो। पोलेको मकै मेरो फेभरेट पनि हो, त्यसैले मैले 4वटा किनेको थिएँ। खाँदै खाँदै घरसम्म पनि आइपुगेँ र यो आधी रहेको छ। घरमा पुग्दा फेरि बहिनी र फुपूले यति धेरै आइटम बनाएर राख्नु भएको रहेछ। एन्जलले गुवाम गुवाम खाँदैछ, एन्जलको साथी हो। यता एन्जलको ड्याडीको सुरु हुँदैछ लोकल। यहाँ हुनुहुन्छ मेरो पुसाइँ, पुसाइँ र भदैको आजदेखि पार्टी चाहिँ सुरु भयो।
एकछिन राख, एकछिन भाइ।
हो, मोमो पनि छ यहाँ।
बँदेल पनि
फुपू बदेल, फेरि बदेल पनि हो।
बँदेल पनि छ नि मेरो बँदेल। बिहानको क्या बँदेल त।
आमामा कति धेरै आइटम छ। यता रुजु
लौ मैले भर्खर
अचार बिचार।
मिना खा है मिना,
हालिदिएँ त्यसलाई।
ल ल फुपू,
यहाँ राखौँ है त एकछिन है। थपक्क खा है, यहाँ हुन आउने तिमीहरू। एन्जल कहीँ हो।
7:30 बजीतिर।
हामी चाहिँ हिजो आइपुग्यौँ घरमा।
ढिलो भयो क्या, ट्रेनै ढिलो।
अनि मिलो
कतिखेर?
बाबु हेर, मिलो मिलो।
एन्जल कस्तो फिल भइरह
सब राम्रो।
हो?
अरू कुनमा हानेर यसमा त हाने।
यता फुपूले फुल रोप्नु भएको छ,
कहाँ हो?
कति राम्रो।
कहाँ बुटोलमा? ए अँ र यता आउनु त नभए सर्लक्क।
मेरो इन्डिया टु नेपालको यात्रा यति नै रह्यो। हामी राम्रोसँग रमाइलो गर्दै घर पुग्यौँ। पल्टनमा रहनुभएको सबैजना दिदीबहिनी बाबु नानीहरूलाई धेरै माया अनि सम्झना। आशा छ हामी अर्को पिसमा फेरि यसरी नै भेटेर रमाइलो गर्नेछौँ। हजुरहरू पनि राम्रोसँग आउनुहोला। Bye bye, thanks for watching.